नेपालमा आईसीजेका महासचिवको पनि आगमन भएको पनि बेला पारेर आयोजना भएको छ। दोस्रो कुरा, यो त्यस्तो बेला आयोजना भएको छ जति बेला हामीले लामो समय लाग्यो तर पनि हामीले विधेयक संशोधनसँग सम्बन्धित विषय सदनबाट सर्वसम्मत रूपले पारित गरेर त्यसलाई राष्ट्रपतिबाट अनुमोदन पनि भइसकेको सन्दर्भ छ। यो हामी सबैको निम्ति सुखद कुरा नै हो भने भर्खरै फेरि सिफारिस समिति गठन गर्ने कुरामा पनि समझदारीका साथ प्रधानमन्त्रीजीलाई हामीले सुझाव दिएका छौँ र त्यो गठन प्रक्रिया अगाडि बढिसकेका छ। यी दुईटा असाध्यै महत्त्वपूर्ण सकारात्मक परिवर्तनका सन्दर्भमा, सकारात्मक परिणामका सन्दर्भमा यो कार्यक्रमको आयोजना हुनु आफैमा महत्त्वपूर्ण छ। र जसरी अहिले भर्खरै दुईजना पीडितहरूको पक्षबाट भनेर प्रतिनिधिमूलक यहाँ विचारहरू प्रस्तुत भए र उहाँहरूले गम्भीर ढङ्गले विधेयक संशोधन प्रक्रिया सफल भएको र सिफारिस समिति बनेको, तर विगतमा जस्तो अब हुँदैन होला भन्ने आशा गर्दै र त्यो भरोसा दिलाउँदै पोलिटिकल लिडरसिपलाई पनि र सरकारलाई पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो विषय कहिले प्राविधिक कारणले, कहिले कानुनी विषयको छलफल बहसका कारणले र कहिले केही राजनैतिक उतार चढावका कारणले पनि पक्कै पनि ढिलो भएकै हो। म के भन्न चाहन्छु भने नेपालको शान्ति प्रक्रिया आफैमा निकै मौलिक पनि छ र यहाँसम्म जहाँ आइपुग्यो यो धेरै जटिल अत्यन्त संवेदनशील विषयहरूलाई सफलतापूर्वक सम्पादन गर्दै पनि आएको छ। यति सफलताको साथ ती जटिल विषयहरू, चाहे त्यो सेना समायोजनसँग सम्बन्धित विषय होस् या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषय होस्, किनकि हाम्रो संविधान शान्ति सम्झौताको पनि अङ्गका रूपमा रहेको छ, त्यसलाई पनि हामीले सफलतापूर्वकै सम्पादन गरेकै हो। मैले एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले र हिजो विद्रोहको नेतृत्व गरेको हुनुको नाताले पनि यो शान्ति प्रक्रियाका अत्यन्त जटिल र संवेदनशील विषयहरूलाई टुङ्गोमा पुर्याउन मैले आफ्नो ठाउँबाट धेरै जोखिम, धेरै रिस्कहरू उठाएको छु। मलाई लाग्छ यो पीडितहरूलाई पनि थाहा छ, राजनीतिक नेतृत्वलाई पनि थाहा छ र देशभित्र र बाहिरको सबै जनसमुदायलाई पनि थाहा छ भन्ने मलाई लाग्छ। मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। दोस्रो महत्त्वपूर्ण कुरा मैले विगतमा पनि भन्ने गरेको छु, यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा र टिआरसीसँग सम्बन्धित कुरा एक चरण छलफल राजनीतिक वृत्तमा यस्तो थियो कि यो आवश्यक छ कि छैन। शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने प्रक्रिया त चाहिन्छ, तर फर्गिभ एन्ड फर्गेटको बाटो गए हुँदैन। जे भयो भयो, युद्ध थियो, युद्धमा भएको कुरालाई फर्गिभ एन्ड फर्गेट माध्यमबाट समाधान गर्दा के हुन्छ भन्ने बहस पनि थियो। म आज यो विशिष्ट सम्मेलनमा भन्न चाहन्छु, म नै हो त्यो हस्ताक्षरकर्ता जसले हुँदैन। पीडितहरूलाई न्यायको अनुभूति नहुँदासम्म शान्ति प्रक्रिया यथार्थमा र अन्तत सफल भएको मानिँदैन, त्यो कहीँ न कहीँ गएर बल्झिन सक्छ। त्यसकारण फर्गिभ एन्ड फर्गेटको बाटो सजिलो त देखिन्छ, तर यो बाटोबाट जाँदा चाहिँ पीडितहरूले न्याय पाएको अनुभूत गर्ने कम सम्भावना हुन्छ। त्यसकारण पीडितहरूलाई न्याय दिने कुरा प्रमुख हुनुपर्छ र हामी ट्रान्जिसनल जस्टिसकै बाटो जानुपर्छ भनेर प्रस्तावित गर्ने र राजनीतिक नेतृत्व तहमा त्यसमा समझदारी बनाउने प्रमुख पात्र पनि म हुँ भन्ने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसपछि यसको प्रिन्सिपल, मानिसहरूलाई त धेरै खालका कन्फ्युजनहरू, तर्क वितर्क विवाद बहसहरू त धेरै किसिमबाट भए, तर नेपाली शान्ति प्रक्रियाको एउटा मौलिकता र विशेषता के हो भने हामीले यसमा ब्ल्याङ्केट एमनेस्टी भन्ने कुरा पनि चल्यो। ब्ल्याङ्केट एमनेस्टीका कुरा चल्दा हुन सक्दैन भनेर हामी राजनीतिक पार्टीहरू र नेतृत्वहरूले चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना जता कतैबाट भएको पनि त्यसलाई चाहिँ एक्जिक्युसनमा लानुपर्छ, त्यसलाई मुद्दामा जानुपर्छ र सजाय पाउनुपर्छ भनेर पनि हामीले प्रस्तावित गर्यौँ। कहिलेकाहीँ मानिसहरूलाई भ्रम हुने गर्छ, सायद माओवादी केन्द्र या माओवादीको नेताले यस्तो भनेन होला, सबैलाई ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्छ होला भन्ने भ्रम भएको पनि मैले सुनेको छु। तर यथार्थ त्योभन्दा ठिक विपरीत हो। हामीले गम्भीर मानवाधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्तापक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गर्यौँ र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को यो टिआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ। यो पनि हाम्रो मौलिकता र हाम्रो शान्ति प्रक्रियाको विशेषताभित्र हो। हामीले पटक पटक कहिले साउथ अफ्रिकाको, कहिले ल्याटिन अमेरिकी देशहरूका शान्ति प्रक्रियाका सन्दर्भमा अध्ययन गर्न भनेर सर्वदलीय डेलिगेसनहरू पठाएका छौँ र सबैको अध्ययनबाट हेर्दा पनि हामीले अगाडि बढाइरहेको यो प्रक्रिया चाहिँ धेरै हदसम्म आफ्नो विशेषता अनुसार, आफ्नो मौलिकता अनुसार सफलताको साथ नै अगाडि बढेको हामीले महसुस पनि गर्यौँ। ती अध्ययन भ्रमणहरूका सार संक्षेपहरूलाई केन्द्रित गरेर पनि हामीले नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी केन्द्रित भयौँ, छौँ पनि। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। कहिले प्राविधिक, मैले सुरुमा भने, कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। पक्कै पनि इन्टरनेसनल कम्युनिटीले पनि यसलाई नोट गरेकै छ र हामीले फेरि विवाद र विमतिकै बीचमा पनि यो राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, यसमा राजनीति गर्न हुँदैन। जसरी हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर देशलाई संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर लाने कुरा गर्यौं, त्यसको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरालाई कुनै पनि राजनीतिक दल र नेतृत्वले यसलाई अन्यथा लिनु हुँदैन। त्यो एउटा ऐतिहासिक राष्ट्रिय जिम्मेवारीको रूपमा आत्मसात गर्नुपर्छ भन्ने कुरामा पनि इन प्रिन्सिपल विमति हामी कसैको पनि छैन। त्यसकारण हामीले आशा गरेका छौँ कि अब विधेयकमा अघि यहाँ प्रस्तुत भयो मन्दिराजीले थोरै राख्ने क्रममा अझै पनि केही संशोधन भन्ने कुरा, तर अब फेरि त्यो प्रक्रियातिर चाहिँ प्रवेश गर्नु निकै जटिल र समय लिने बडो चाहिँ घटना हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अहिले अधिकतम सहमतिबाट जो ऐन बनेको छ, जो संशोधन भएको छ, अघि उहाँले नै भने जस्तो यसलाई अब सिफारिस समिति बनाउँदा, आयोग बनाउँदा, व्यक्तिहरूको चाहिँ जिम्मेवारी लिँदा दिँदा चाहिँ हामीले गम्भीर रूपले विचार गरियो भने यसमा केही कमी नै छन् भने पनि त्यसलाई त्यो प्रक्रियाबाट पूर्ति गर्न सकिन्छ। अब फेरि झमेलामा जाने काम नगरौँ भन्न चाहन्छु म। यसलाई अब एज सुन एज पोसिबल टुङ्ग्याउनेतिर जाउँ। हामीलाई राम्रो अनुभव भएको छ, दुई पटक आयोग त बनिसकेका हुन्, काम सुरु भएको पनि हो, तर के कारणले ती आयोगहरूले राम्रोसँग काम गर्न सकेनन् भन्दा एउटा त ऐनको अभावले गर्दा काम गर्न नसकिने एउटा गम्भीर च्यालेन्ज त हामीलाई थियो। किनभने सर्वोच्च अदालत अहिले हाम्रो अहिलेको कार्यक्रमको अध्यक्ष श्रीमान कल्याण श्रेष्ठजी प्रधान न्यायाधीश भएकै बेलामा ऐन संशोधन गर्नुपर्छ भनेर उहाँले फैसला, उहाँको नेतृत्वमा फैसला भयो भनौँ, त्यो फैसला कार्यान्वयन गर्न हामीलाई 8-9 वर्ष लाग्यो। अन्तत हामी सफल भयौँ। सर्वोच्च अदालतको भर्डिक्टलाई पनि सम्मान गरेर त्यही अनुसार नै विधेयक संशोधन गर्ने प्रक्रिया टुङ्ग्यायौँ हामीले जे भए पनि। भने अहिले फेरि यो कार्यक्रममा अध्यक्ष पनि कल्याण श्रीमान नै हुनुहुन्छ, मलाई लाग्छ उहाँले पक्कै पनि अब यसलाई कार्यान्वयन गर्नको निम्ति लिगल फाँटबाट हुन सक्ने जति सहजीकरण गर्नेमा पक्कै उहाँको भूमिका रहन्छ भन्ने नै मलाई लाग्छ। अब जहाँसम्म भिक्टिमहरूको कुरा हो, यहाँ अघि सुमनजीले भिक्टिमहरूको तर्फबाट र चाहिँ बहिनी चौधरीले पनि राख्नुभयो। मैले भिक्टिमसँग धेरै पटक प्रधानमन्त्री भएको बेलामा पनि, प्रधानमन्त्री नभएको बेलामा पनि असाध्यै धेरै इन्टरेक्सन गरेको छु मैले। उहाँहरूलाई थाहा छ राम्रोसँग, किनभने शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि र यो प्रक्रिया टुङ्ग्याउनु पर्ने जिम्मेवारी बोधको दृष्टिकोणले पनि मैले अधिकतम भिक्टिमहरूसँग क्रिया अन्तर्क्रिया गरेको छु र उहाँहरूका चिन्ताहरू, उहाँहरूको चासोहरूलाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। मलाई लाग्छ मैले बुझेको छु। मैले अहिले फेरि भने, म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न।
त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौँ भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु, उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम, यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौँ र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौँ र तपाईँहरूलाई न्याय परिपूरणको व्यवस्था गर्छौँ भनेर हामीले, उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यहाँदेखि हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया चाहिँ ढिलो हुनुमा धेरै कारणहरू छन्। मैले त भनिहालेँ, केही टेक्निकल, केही पोलिटिकल, केही चाहिँ कानुनी भनेर। तर यसको इन्टरनेसनल आयामहरू पनि छन्, अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। किनभने यसको बुझाइमा एकरूपता, किनकि ट्रान्जिसनल जस्टिस भनेपछि त्यो नर्मल कुरा होइन, त्यो फौजदारी कानुन जस्तो नभएर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कुरा हो र सङ्क्रमणकालीन न्यायका आफ्नै फन्डामेन्टल मान्यताहरू छन् जो दोस्रो विश्वयुद्ध वरिपरि विश्वमा जति युद्धहरू भए, द्वन्द्वहरू भए, ती सबैको अनुभवको बीचबाट इन्टरनेसनल्ली निकालिएको एउटा मान्यता हो र यो परिमार्जनको प्रक्रियामै छ। ब्ल्याक एन्ड व्हाइटमा ट्रान्जिसनल जस्टिस भनेपछि यस र नो भन्ने खालको भन्दा पनि यसका केही आधारभूत विशेषता छन्, मान्यता छन्, केही निरन्तर विकास गर्नुपर्ने आवश्यकता पनि ट्रान्जिसनल जस्टिसभित्र छन्। यसका केही इन्टरनेसनल नर्म्स एन्ड भ्यालुजहरू छन् र अर्को हरेक देशका आफ्नो विशेषता अनुसार यसलाई ढाल्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यहाँदेखि त्यसको नेसनल आयाम पनि छ, इन्टरनेसनल आयाम पनि छ। म इन्टरनेसनल कम्युनिटीका खास गरी यो विधेयक पास गर्दै जाने, संशोधन पास गर्ने क्रममा इन्टरनेसनल कम्युनिटीका धेरै देशका प्रतिनिधिहरू, डिप्लोमेटहरूले यसलाई समर्थन गरेर वक्तव्य निकाल्नुभयो। आज पनि आइसिजे का महासचिव लगायत यहाँ थुप्रै प्रतिनिधिहरू हुनुहुन्छ। युनाइटेड नेसनको रिप्रेजेन्टेटिभ हानाजी, उहाँ पनि लगातार बल गरिराख्नु भएकै छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी बिस्तारै बिस्तारै, यद्यपि त्यसभित्र धेरै अप्स एन्ड डाउनहरू त भए, तर फेरि पनि हामी इन्टरनेसनल्ली पनि एउटै नेपालको शान्ति प्रक्रियाबाटै एउटै बुझाइमा र देशभित्र पनि हामी एउटै बुझाइमा आइपुगेका छौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। मैले त भन्ने गरेको छु, कतिपय सन्दर्भमा हामीले जति जोखिम उठाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र लोकतन्त्रलाई सुदृढ गर्न, गणतन्त्रलाई सुदृढ गर्न जे जति गरेका छौँ, म त चाहन्छु इन्टरनेसनल कम्युनिटीले नजिकबाट हेरेको छ, बुझेको छ र नेपालको शान्ति प्रक्रियालाई इन्टरनेसनलले राम्रो रिकग्निसन र नेपालको शान्ति प्रक्रियालाई राम्रोसँग यसलाई सम्मानित गर्नुपर्छ भन्ने म ठान्छु। त्यस लायक छ नेपालको शान्ति प्रक्रिया। थुप्रै पोलिटिकल उतार चढावका बावजुद हामीले जे गरेका छौँ त्यो विश्वकै लागि पनि एउटा राम्रो रेफरेन्स हुने गरिकन शान्ति प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको रिकग्निसन होस् र यसको नेतृत्वकर्ताहरूलाई इन्टरनेसनल्ली एउटा राम्रो सम्मानको वातावरण होस् भन्ने पनि म चाहन्छु। त्यसो भयो भने अझ राम्रोसँग चाहिँ यसलाई हामी मोडेलको रूपमा टुङ्ग्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
विद्रोही पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो त्यसमा चाहिँ नि त्यसअनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्कटकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउने छन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नै अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न पनि सक्नेछन् भन्ने विश्वास लिएको छु मैले। अन्तमा यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आज यो कार्यक्रममा आयोजना गरेर बहुतै महत्त्वपूर्ण काम भएको छ। हामीले लामो समय त यसमा लाग्यो, नलाग्नु पर्ने गरी लामो समय लाग्यो। पीडितहरूका पीडा यति लामो समयसम्म सम्बोधन नगरिनु किमार्थ उचित थिएन, तर समय लागि नै सक्यो। अब हामीले ऐन बनाएका छौँ, यो एउटा उपलब्धि हो र यस ऐनबाट हामी अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। मैले यसपटक प्रधानमन्त्री भएपछि अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के के आइपऱ्यो आयोगहरू जानुन्, तर सफल भएन। यो साह्रै नराम्रो कुरा भइथ्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी, सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुई दुईटा छनौट समिति हामीले बनायौँ, ती छनौट समिति सफल भएनन्, किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला। तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि यस कामको उद्देश्य, यसको मर्म, यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ र उहाँहरूलाई पुराका पुरा सहयोग सबैतिरबाट हुनुपर्दछ र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ, सहयोग रहनेछ र सरकारको तर्फबाट कुनै आयोगहरूलाई सफल बनाउन अर्थात् पीडितहरूलाई न्याय दिन, परिपूरण दिन हामी सफल हुनेछौँ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने, धुमधाम गर्ने कुरा किन भइरहेको छ? हामी यो बेठिक भवन र शान्ति प्रक्रियामा आएका छौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिरहेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन्। देशभरि हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ, हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए। अहिले पनि अपाङ्गताको स्थिति बेहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ, त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाई गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेश हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ, विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। यो मनोदशा त्याग्न पर्दछ हामीले, फेरि यस्तो हुँदैन नेपालमा, फेरि यस्तो हुँदैन भन्ने प्रत्याभूति दिनुपर्छ। अरूलाई पीडा भएन भने पनि पीडितहरूलाई त तिनै दिन फेरि सम्झना आएर ऐठन हुने स्थिति हुन्छ। त्यो स्थिति हुन दिनु हुँदैन नेपालमा। हामीले आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदिउँ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई, पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ, अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलबर्ली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु। यो साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै लामो समयदेखि अड्किएको ऐन पास गर्न मैले सबै पक्षलाई आग्रह गरेँ, सबै पक्षलाई मैले आग्रह गरेँ। मैले अनावश्यक अर्घेला कुराहरू निकाल्ने, नन इस्युलाई इस्यु बनाउने, वातावरणलाई बिगार्ने यस्तो खालको तरिका अपनाउनु हुँदैन हामीले भन्ने म ठान्दछु। हामीले वातावरणलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हरेकले योगदान गर्नुपर्छ, हामी हरेकले। मेरो आग्रह छ, हामी सबैले अगाडि बढाउँ। सम्पूर्ण नेपाली जनता यही चाहन्छन्, शान्ति होस्, द्वन्द्वका घाउहरू खतहरू मेटिउन्, पीडितले न्याय पाउन्, अब उपरान्त यस्तो हुँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले पाउन्। यही हो नेपाली जनताको आकाङ्क्षा। यस प्रसङ्गमा यसलाई सम्बोधन गरौँ। हामीले त्यो बाटो छोडिसकेका छौँ, 18 वर्ष भयो त भनिराखेका छौँ। 18 वर्षदेखि हामीले त्यो बाटो छोडेका छौँ भने त्यसको त्यो राम्रै काम गरेका थियो भने पनि दुष्परिणाम देखियो। त्यसका दुष्परिणामहरूलाई सम्बोधन गरौँ। मान्छेले भोगेका पीडाहरू, आँसुहरू तिनलाई पुछेर अगाडि बढौँ। यसका निम्ति म इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद भन्न चाहन्छु कि इन्टरनेसनल कम्युनिटीले हामीलाई धेरै मद्दत गरेको छ, धेरै सहयोग पुर्याएको छ र इन्टरनेसनल कम्युनिटी हामीलाई घचघच्याइरहन्छ, लौ न तपाईँहरू केही गर्नुहोस्, अगाडि बढ्नुहोस्, टुङ्ग्याउनुहोस् यसलाई भनिरहेको छ। हामी सहयोग गर्छौँ भनिरहेको छ। त्यस सहयोगलाई म त्यस भावनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु र त्यसको प्रशंसा गर्न चाहन्छु। म भन्न चाहन्छु, परिपूरणको प्रसङ्गमा हाम्रो मात्रै बुताको कुरा अलिक हुँदैन कि, त्यसकारण म इन्टरनेसनल कम्युनिटीलाई आग्रह गर्न चाहन्छु, इन्टरनेसनल कम्युनिटीले यस परिस्थितिको सिर्जना गरेको होइन, परिस्थिति त यहीँ सिर्जना भयो। तर अब यस परिस्थितिको वास्तविक अन्त्य गर्नका निम्ति चाहिँ इन्टरनेसनल कम्युनिटीको साथ सहयोग हामीलाई जरुरी छ। हामी आग्रह गर्दछौँ, अन्तर्राष्ट्रिय समुदायले दिल खोलेर हामीलाई साथ दियोस्। हामी यस प्रक्रियालाई एकदमै इमान्दारिताका साथ अगाडि बढाउँछौँ र त्यस्तै गरेर तपाईँहरूलाई आग्रह गर्दछौँ, तपाईँहरूको साथ पाऊँ र तपाईँहरूले साथ दिन्छौँ भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु म त्यसका लागि। अब यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। आयोगहरू बनेपछि हाम्रो रिक्वायरमेन्ट के हो अथवा के हुन सक्दछ हामी भन्नेछौँ र यहाँहरूसँग पनि परामर्श गरेर भन्नेछौँ। हामीले पनि विभिन्न देशहरूका द्वन्द्वहरू हेरेका छौँ, द्वन्द्वको व्यवस्थापन हेरेका छौँ, कहीँ सफलताका दृष्टान्तहरू देखेका छौँ, कहीँ असफलताका, कहीँ सफल हुने प्रक्रियाका निरन्तरताहरू देखेका छौँ र हामी कहीँबाट पनि नकल गर्न सक्दैनौँ। हाम्रो आफ्नो मौलिक तरिका छ र त्यही मौलिक तरिकाका साथ हामी सम्बोधन गर्छौँ। पीडितका कुरा मैले पनि सुनेको छु, तर मेरो कुरा सुन्ने त सुनेको छु मैले, तर जबसम्म उहाँहरूका कुराहरूलाई, पीडाहरूलाई सम्बोधन गरिँदैन तबसम्म कुरा सुनेको छु मात्रै भनेर सुनेर मात्रै के हुन्छ? मैले सुनेर के उहाँहरूको घाउ चर्याउन छोड्छ? घाउ त चर्याउन छोड्दैन।
त्यसकारण यसमा यसको औषधि चाहियो, यसको ट्रिटमेन्ट चाहियो, यसलाई सम्बोधन गर्नु पर्यो। मेरो रुचि यसमा छ। हिजो पनि मैले सुने, अस्ति पनि मैले सुने, शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको त्यो पनि ठुल्ठुला नेताहरूबाट। यो त यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्। एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने। सुशासन र विकासको कामलाई अगाडि बढाउन सरकार दत्तचित्त भएर लागेको छ। र नन इस्यु के निकालेको हो? नन इस्यु पनि कसरी निकालेको? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, ठिकै हो नि त। हामी दुई चार महिनामा दुई चार महिना घर फर्किने गरेका छौँ, उहाँ त 250 वर्षपछि घर फर्किनु भएछ, ठुलो कुरै भएन नि। फेरि अहिले यति वर्षपछि कहाँबाट फेरि नन इस्यु? पोखराबाट आउनुभयो अरे, दरबार सरबार कहाँ दरबार लान्छु भने। यस्तो खालको कुराहरूमा नेपालीहरू अब अल्झिने होइन, कुनै सेन्टिमेन्टमा जाने होइन। यस्तै कुराहरूले जनतामा असन्तुष्टि बढ्छ। जनतालाई असन्तुष्ट बनाउने होइन, जनतालाई सन्तुष्ट बनाएर जाने हामीले बाटो लिनुपर्छ। अनि काम हुन नदिने, असन्तुष्टि बढाउने, अरू प्रकारका असन्तुष्टि बढाउने भन्दा हामीले जनतालाई काम मार्फत सत्ता पक्ष प्रतिपक्ष यति बेर या देशमा यस्तो अवस्था कि हामी दिगो विकास लक्ष्य हामीले पुरा गर्नुपर्नेछ। 20% जनता गरिबीको रेखा मुनि छ, कसरी पुरा गर्ने होला दिगो विकास लक्ष्य? गरिबीको प्यारामिटर हामी कसरी सम्बोधन गर्ने होला, त्यस कुरामा केन्द्रित हुनुपर्छ। हामी सामाजिक पीडाहरू कसरी सम्बोधन गर्ने होला, त्यस कुरामा जानुपर्दछ। हामी 20% जनता गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि छन् भने गरिबका छोराछोरी धेरै हुन्छन्। त्यो बालबालिका चाहिँ जो गरिबीको रेखा मुनि छन् तिनीहरूको सङ्ख्या चाहिँ 25-30% भन्दा माथि होला। भनेको त्यति बालबालिका निरपेक्ष गरिबीको रेखा मुनि भएको अभिभावकका सन्तान छन् र तिनीहरूले त्यो गरिबीको पीडा सबभन्दा नराम्ररी गर्भैमा हुँदादेखि, जन्मिने बित्तिकैदेखि भोग्नु परेको छ। यसलाई सम्बोधन गर्नुपर्ने आजको आवश्यकता होइन। त्यसकारण पीडितका पीडालाई सम्बोधन गरौँ, गरिबको भोकलाई सम्बोधन गरौँ, समाजमा शान्ति स्थापना गरौँ। कसरी अशान्ति भड्काउन सकिन्छ भनेर अहिले दौड्ने बेला होइन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशभरि सबैलाई भन्न चाहन्छु, सबै पोलिटिकल पार्टीहरूलाई भन्न चाहन्छु, हामी जवाफदेही बनौँ। सरकार अधिनायकवादी भयो, निषेधाज्ञा तोड्दाखेरि पनि अधिनायकवादी हुँदैन। प्रहरीले लाठी खाएको छ, प्रहरीले केही गर्दैन, तैपनि अधिनायकवाद। कि त हिजो अधिनायकवाद हुँदा अधिनायकवादको पक्षमा भएका, कि त्यसभन्दा यता जन्मिएका अधिनायकवादै नदेखेका मान्छेहरूको कुरा हो। अब आज अधिनायकवादी होइन, आज लोकतान्त्रिक सरकार छ। म सधैँ खुल्ला छु, प्रधानमन्त्रीको हैसियतले पनि सबैका समस्या के छन्, पीडा के छन् ती सुन्नका लागि र तिनलाई सम्बोधन गर्नका लागि। कोही कोही कुरा मैले एक्लै गर्दा नहुने वा सरकारले मात्रै गर्दा नहुने पनि छन् शान्ति प्रक्रिया जस्ता कुराहरू। देश निर्माणै गर्ने कुरा पनि, गरिबी हटाउने कुरा पनि सरकार एक्लैको मात्रै दायित्वको कुरा होइन। सबैको रचनात्मक आफ्नो खालको रचनात्मक भूमिका चाहिन्छ, तर भूमिका चाहिँ रचनात्मक हुनुपर्छ। आलोचनालाई स्वागत गर्छु, तर वातावरण नमिथोलौँ, समाज नभाँडौँ, शान्ति प्रक्रिया नबिथोलौँ, अरू कुन कुन बहाना लिएर पनि शान्ति प्रक्रिया नबिथोलौँ। शान्ति प्रक्रियालाई सफल बनाऊ, हामी सबैको कर्तव्य हो। र 18 वर्ष भइसक्यो, इन्टरनेसनल्ली हामीलाई मुख देखाउन अप्ठ्यारो भइसक्यो। 2018मा मैले संयुक्त राष्ट्रसङ्घमा गएर भन्दा हाम्रो आफ्नै होम ग्रोन यो मौलिक प्रक्रिया हो शान्ति प्रक्रिया, हामी यसलाई सफल पार्छौँ भनेर 18मा भनेको थिएँ। 18देखि पनि अहिले 7 वर्ष भइसक्यो। यी 7 वर्षमा फेरि त्यति बेर आयोग थियो, अहिले त आयोग पनि छैन। त्यो बिन्दुमा पुगेका छौँ। हामी सिरियस हुनु पर्दैन। त्यसकारण हामीले यो प्रगति गऱ्यौँ, यो उन्नति गऱ्यौँ, यति बिग्रिएका ठाउँमा सपार्यौँ भन्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसकारण नेपालबाट हिंसाको अन्त्य गरिएको छ। हिंसाका घाउहरू सम्बोधन गर्नुपर्नेछ। फेरि त्यस्तो हिंसा नहोस्, त्यसको प्रत्याभूति गर्नुपर्नेछ। पीडितहरूले न्याय पाए भन्ने एउटा अनुभूति उहाँहरूमा त्यो हुनुपर्छ र अब उपरान्त हाम्रा सन्ततिले यस्तो भोग्नु पर्ने छैन भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। अहिले हामीले सिफारिस समिति बनाएका छौँ आयोगका लागि। सिफारिस समितिले काम थालिसकेको छ र 2 महिना त्यसको समय लाग्छ। त त्यसपछि हामी आयोग त्यस सिफारिसको आधारमा आयोग गठन हुन्छ र आयोगले गतिका साथ काम अगाडि लानेछ र न्याय दिने कुरा, परिपूरण दिने कुरा र अशान्तिका कारणहरू अरू परिस्थितिभन्दा पनि पोलिटिकल कारण थियो। त्यो पोलिटिकल कारण त सम्बोधन भइसक्यो। जसले त्यो अभियान चलाएको थियो त्यो अभियानकर्ताहरू अब शान्ति प्रक्रियामा आइसक्नु भएको छ, मूलधारमा आइसक्नु भएको छ, मेन स्ट्रिम पोलिटिक्समा आइसक्नु भएको छ भने अब ब्ल्याङ्केट एमनेस्टी होइन, अमानवीय जे काम गर्नु पर्थ्यो जुनसुकै नाउँमा होस् त्यो अमानवीय मानवताको विरुद्धको गम्भीर अपराध गर्नेलाई कारवाही हुन्छ नै। हाम्रो सर्वोच्च अदालतले फैसला गरेर केही मार्गदर्शन गरेको छ, मानवाधिकार काउन्सिलले केही भनेको छ, विश्व मानवाधिकार काउन्सिलले युएनको केही संयुक्त राष्ट्र सङ्घले भनेको छ। गत वर्ष मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव आएर हाम्रो संसदको रोस्टमबाट चारवटा आधारभूत कुराहरू बोल्नुभएको छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ र यी सबै कुराहरूलाई ध्यानमा राखेर न्याय पीडितलाई प्राप्त हुने गरी बिना दबाव, बिना करकाप सत्य निरूपण तथा मेलमिलाप भने जस्तो सत्य निरूपण गर्दा पनि बिना दबाव र बिना करकाप र मेलमिलाप गर्दा पनि पीडितलाई दबाव दिएर होइन, कतिपय ठाउँमा यस्ता कुराहरू पनि घटेका छन् विगतमा। बाहिर भन्दा नभनिए पनि पीडितले न्याय पाउने भन्दा पनि थप पीडा पाउने, दबाब पाउने खालका, दबाब सहनु पर्ने खालका कुराहरू भएका छन्। यसले गर्दा कतिलाई साह्रै बढी मानसिक दबाब परेको छ। यी सबै कुराहरूलाई हामीले देखेका छौँ र यी कुराहरूलाई हामी सम्बोधन गर्छौँ, गरिनुपर्छ। र मुख्य हाम्रो उद्देश्य र यस सन्दर्भमा एउटा मात्रै उद्देश्य मैले अघि नै भने, पीडितले निर्भय सम्मानपूर्ण न्याय पाउनुपर्दछ, परिपूर्ण पाउनुपर्दछ, दोषीले दण्ड पाउनुपर्दछ। सबै दोषको कुरा हामीले द्वन्द्वकाल भनेर शान्ति प्रक्रिया मार्फत कतिपय कुराहरूलाई फर्गेट एन्ड फर्गिभ पनि भनेका हौँला, तर सबै हाइनेस क्राइम्सलाई फर्गेट एन्ड फर्गिभ भनेर फर्गिभ गर्न सकिँदैन। त्यो मैले अघि नै पनि भने। यी कुराहरूको सन्दर्भमा विभिन्न पक्षहरूमा यहाँहरूले छलफल गर्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ र यसमा सुरुमा हामीलाई बोलाएर र सुरुमा बोल्न लगाएर हाम्रो प्रतिबद्धता पनि लिन खोज्नु भएको छ। हाम्रो प्रतिबद्धता तपाईँहरूले अलमलमा नपरिकन, त्यसलाई यताउता कुरा ओर्तिर पर्तिर सार्न नदिइकन, कुरा ओर्तिरको पर्तिर पर्तिरको पर्तिर सार्ने चलन हुन्छ, त्यसो गर्न नदिइकन हाम्रा कमिटमेन्टहरूलाई तपाईँहरूले आगामी दिनमा समाउनुपर्छ। तपाईँको कमिटमेन्ट यो हो भनेर मैले बोलेका कुराहरू मैसँग पनि रेकर्डेड छन्, तपाईँहरूलाई चाहियो भने कुनै पनि समय अहिले मैले बोलेका कुराहरू म उपलब्ध गराउँछु। तपाईँहरूले त्यसै गरी हरेकको कुरा समाउनु पर्दछ र त्यसलाई भाषण गरो सिद्धियो होइन, फर्दर एक्सनका लागि तिनलाई प्रयोग गरिनुपर्दछ। मेरो आग्रह यही हो। थेमेटिक सत्रमा पनि बसिदिनु पर्छ भनेर भन्नुभएको थियो। खास थेमेटिक सत्रमा बस्नुपर्ने एकजना मान्छे हेरिसक्नुभयो, बस्नै पर्ने मान्छे। अब म चाहिँ फेरि के भने सधैँ तटस्थ मान्छे हुँ, किनभने द्वन्द्वको यो पक्ष पनि होइन, त्यो पक्ष पनि होइन। त्यसकारण म निष्पक्ष तटस्थ भएको हुनाले मलाई सजिलो पनि छ। तर अब म ठ्याक्कै 10:30 बजे सुरु गर्ने गरी अर्को कार्यक्रम थियो, 11:45 भएछ झन्डै। त्यसो भएर मैले थेमेटिक कार्यक्रममा बस्न सक्ने अवस्था रहेन। अहिलेसम्म बस्नु नै उता म गाली खाएको खाइछु, उधुमै गाली खाएको छु। यी ठुल्ठुला पदमा ओहदामा बस्ने मान्छेहरू हामीलाई मान्छै गन्दैन, यहाँ पर्खाएको छ भनेर गाली गरिरहेका छन्। त्यस कारण मैले ढिलो गर्नुभएको छैन। म थप बस्न नसक्ने कुरा, तर मैले थप बस्न नसके पनि मैले सारमा कुराहरू भनिसकेका छु भन्ने मलाई लाग्छ। म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु र फेरि एकपल्ट यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।